विशेषताको दिन हो। अनि विशेषको दिनलाई हामीले याद गर्दै हामी वचनतर्फ जानेछौँ। सायद 12:42 भएको छ, तपाईँले टाइम हेरिराख्नुहोस्। सायद म धेर बोल्नु चाहदिनँ होला, किनभने आज 3 दिनसम्म हामीले प्रभुको वचन सुनिआएका छौँ। हालेलुया। त्यही कारणले गर्दा आज मैले बोल्नुपर्ने वचन सर्टकट लगभग आधा घन्टादेखि वा 1 घन्टै पुग्छ, तर 1 घन्टा चाहिँ बिताउँदिनँ। हालेलुया। अनि विशेष त गिभिङको बारेमा म अलिकति जान्छु। आज आफ्नो गिभिङभन्दा गिफ्ट, मेरो वचनको शीर्षकभन्दा पनि मैले अलिकति गिभिङको बारेमा म भन्न चाहन्छु। अनि विशेष त गिफ्ट मेरो परिवार अनि भविष्यमा आउने मण्डलीले, हालेलुया, यी गिफ्टको बारेमा सिक्नु पर्छ भन्ने कुरा मेरो हो। हालेलुया। अनि जब त तपाईँले प्रयास गर्छ, परमप्रभुले सिकाउँदै लानुहुनेछ। हालेलुया। गिभिङ, गिफ्ट भन्ने कुरा चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ यहाँ जस्तै वचन बोल्नलाई, गाउनुलाई, नाच्नुलाई परमेश्वरले एउटा गिफ्ट दिएको हुन्छ। हालेलुया। अनि यो गिफ्टमा चाहिँ तपाईँ हामीले सिक्नुपर्छ भन्छु म चाहिँ। हालेलुया। जस्तै म मेरै परिवारको उदाहरण दिन्छु। मैले भविष्यमा यसरी नै पहिला सुरुवातमा मैले परमप्रभुलाई चिनेको थिएन कुनै समय भने मेरो परिवारलाई यो गिफ्ट ब्लेस हुने थिएन होला। हालेलुया। आज मेरो छोरा जेठाले एउटा उसको गिफ्ट गाउनेमा गिफ्ट छैन, उसलाई वचन बोल्नेमा एउटा गिफ्ट छ। हालेलुया। जस्तै कान्छा छोरालाई उसलाई गिफ्ट छ गाउनुमा। हालेलुया। जस्तै हाम्रो युथ भाइ हुनुहुन्छ सूर्य भाइ, उसलाई पनि एउटा गिफ्ट दिनुभएको छ गाउनुमा। हालेलुया। अब त्यस पछाडि पछाडि हाम्रो जवान जवानीहरूलाई नाच्नुमा गाउनुमा गिफ्ट दिइरहनु भएको छ। हालेलुया। म यो भन्ने गर्छु कि जहिले पनि हाम्रो कार्यक्रम आउँछ अनि कुनै प्रोग्राम हुन्छ, यतिखेर मात्रै सिक्ने होइन, तर मण्डलीमा अघिदेखि सिक्दै आयो भने परमप्रभुले तपाईँको जीवनमा काम गर्दै लानुहुनेछ। हालेलुया। त्यही कारणले यो गिफ्ट भन्ने कुराहरू आफू आफैलाई एउटा गिफ्ट आउँछ, यो गिफ्टलाई गुमाउनु हुँदैन। हालेलुया। परमेश्वरले दिनुभएको गिफ्टलाई हामीले एक्सेप्ट गर्नु जान्नुपर्छ। म यो भन्दै विशेष त आजको वचनतिर जानेछु। आजको वचन मैले छोटो ल्याएको छु। जस्तै हामीले विगत दिनमा सुन्दै थियौँ, एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, हँसाउँदै ओर्दै भए पनि हामीलाई परमप्रभुमा बढ्ने र बढाउने। हालेलुया। अनि यो वचन मलाई एकदमै चासो लागिरहेको थियो, एकदमै चासो लागिरहेको थियो। अनि लगभग लगभग म यो अमेरिकामा आएर मैले 3 चोटि हुँदै होला सायद वचन बोल्दै गरेको। अनि कतिवटा कुरो म वचनमा एक्टिभ भएर म बोल्नु सक्दिनँ, किन भन्दाखेरि समय हाम्रो त्यस्तै छ है। त्यही कारणले गर्दा तिमीहरूले जब तक सिक्छौ सिकाउँदै जानेछ भनेर परमप्रभुले भन्नुहुन्छ। अनि हामीलाई सिक्ने मौका हामीले थोरै मात्रामा भए पनि परमप्रभुले दिनुभएको वचन हामीले सिक्नेछौँ अनि एकअर्कालाई सिकाउनेछौँ। हालेलुया। विशेष त गरी हामीले सिक्नु र बढ्नुको निम्ति आफैले कोसिस गर्नुपर्छ। हालेलुया। आफै कोसिस गर्ने। परमेश्वरको वचनले भन्छ, तिमीहरू अगाडि खडा मात्रै हो, साउन्ड बक्समा खडा हो, तर म सबै कुरा सिकाउने म छु भन्नुहुन्छ। हालेलुया। त्यही कारणले गर्दा हामी प्रयास गर्ने हो, कोसिस गर्ने हो, परमप्रभुले सिकाउँदै लानुहुनेछ। हालेलुया। अनि आफूलाई एउटा एउटा सबै परमेश्वरको वचन छ यहाँ, तर प्रकाश प्रकार प्रकारले दिनुहुन्छ। हालेलुया। आज हाम्रो एल्डर बाबुलाई प्रकाश अर्कै प्रकारले दिनुहुन्छ, छोरा भीमलाई अर्कै प्रकारले, जो जसले बोल्नुहुन्छ आफ्नो आफ्नो प्रकाश परमेश्वरले छुट्टै प्रकारले दिनुहुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि सायद भिन्नता हुनसक्छ, प्रकाशको प्रकाशमा एउटा हामीले राम्रो प्रकारले भन्नु सकिएन, जिउनु सकेन भने त्यसमा प्रकाश कम हेरेको हुन्छ। अनि हामी मण्डलीमा चाहिँ उफ्री उफ्री प्रचार गर्दा मात्रै परमप्रभुले अभिषेक दिएको होइन। हालेलुया। तपाईँ हामीलाई सबैलाई परमेश्वरले अभिषेक दिएको छ। हालेलुया। जब त हामी पुरानो करारमा थियौँ, हामीले यो आशिषको कुराहरू जानेको थियौँ, तर जब त परमप्रभु ख्रिस्टमा आउनुभयो अनि हामीलाई नयाँ करारबाट सिकाउँदै लानुभएको छ। हालेलुया। आज हामी नयाँ करारहरू सिक्दै जाँदाखेरि हामी आनन्दित हुन्छौँ, खुसी हुन्छौँ, महान हुन्छौँ। हालेलुया। ती पहिलाको कुरामा मेरै जीवनको कुराहरू गरौँ। म पहिला धेरै यस्तै वचनहरू बोल्दाखेरि म धेरै डराउने गर्थेँ। किन डराउने गर्थेँ भन्दाखेरि चाहिँ आज मेरै लागि पो भन्ने हो कि बा मलाई नै पो उठाउने हो कि क्याम्पमा त्यही थियो। एकजनाले गल्ती गर्दाखेरि जुरुक्कै उठाएर प्रस्ताव गर्नु लाउने कुराहरू थियो। अनि म पनि चर्चमा हिँड्दै गर्दाखेरि म पनि साथीको पछाडि टाउको झुकाएर म बा देखिहाल्छ कि भनेर म झुकाएर बस्ने व्यक्ति हो। हालेलुया। तर जब त यी नयाँ करारमा आएपछि हामी झुकिरहनु पर्ने आवश्यकता छैन। हालेलुया। तपाईँ हामीले झुक्नु छैन, वचनमा जिएर आशिषित बनिनु आवश्यकता छ। हालेलुया। विशेष त आज मैले जोड्दै थिएँ, केही दिन अगाडि कोही वक्ताले बोल्दै हुनुहुन्थ्यो, त्यसमै मैले अलिकति जोडेर ल्याएको छु। मैले लामो टफी ल्याएको छुइनँ, मैले थोरै टफी ल्याएको छु। दोस्रो कोरिन्थी 9:6-8 सम्म हामी पढेर केही बुझ्नेछौँ। 6 देखि 8 सम्म।
तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ।
आमेन। यो मैले आज छर्नेको बारेमा अस्ति पास्टर यादव तामाङले भन्दै हुनुहुन्थ्यो, हामी छर्नुमा ऋण काटेर नछर्नुहोस्, ती आशिष हुँदैन भन्ने कुराहरू हामीलाई ती कुराहरू सिकाउँदै थियो। अनि हामी जे छौँ आपसमा जस्तो छौँ त्यस्तै हामी छर्न सक्छौँ। हालेलुया। किनकि परमप्रभुले ऋण काटेर कसैलाई दिने ती आशिष हुँदैन भन्ने कुराहरू हामीले थाहा पाएका छौँ। हालेलुया। किनकि हामी भनेको जे छ आफ्नोमा भएको कुराबाट दिनु चाहिँ एउटा आशिषको कुरा हो। हालेलुया। धेरै र थोरैको कटनीको कुराहरू यहाँ हामीले पाइरहेको छौँ। मण्डलीमा किन मैले यो ल्याएको भन्दाखेरि चाहिँ हामीले सिकिरहेको छौँ, जानिरहेका छौँ, हामी छरी पनि रहेको छौँ। हालेलुया। तर यहाँ धेरै र थोरैमा फरक छ। हामीले सायद मण्डलीमा केही छर्नु पर्यो, आफ्नो कोरेसो बारेमा छर्नु पर्यो भने पनि एउटै अन्दाज गर्नुहोस्, एक हल गोरुको मेलोमा एक मुठी बिउ छर्यौँ भने हाम्रो थोरै नै कटनी गर्नुपर्ने अवस्था हुन्छ। तपाईँहरू सबै यता ध्यान गर्नुहोस्, नानी भुल्याउनेले भुल्याउँदै गर्छन् हुन्छ। थोरै नै कटनी हुने गर्छ र हामीले थोरै नै फसल पाउनेछौँ। अनि हामीले लगभग लगभग एक मानाका बिउ एक हल गोरुको बिचमा हामीले छर्यौँ भने धेरै फसल पाक्नेछ भन्ने कुराहरू हामीले यहाँ थाहा पाउँदछौँ। हालेलुया। त्यही भएकोले गर्दाखेरि हामीले सिकिरहेको छौँ, जानिरहेको छौँ। अनि यो वचन हामीले जान्दा जान्दै पनि गरिरहेको कुरोमा पनि हामी किन यो कुराहरू वचन फेरि पनि दोहोरिएर आउँदैछ भन्ने कुराहरू हामीले भन्नुभन्दा पनि जान्नु चाहिँ राम्रो हो। हालेलुया। अनि मलाई याद लाग्यो त्यतिखेर पास्टर यादवज्यूले बोल्दै गरेको बेलामा छर्ने र कटनी गर्ने समयहरू यही समय हो भन्ने कुराहरू हामीले थाहा पाइरहेका थियौँ। हालेलुया। हामीले जब त मण्डलीमा छर्छौँ, बिउ रोप्छौँ, एक दिन प्रगति हुनेछ। हालेलुया। जस्तै हामीले विगत दिनदेखि आफूले कमाएकोदेखि भयो, जुनै कुरोबाट भए पनि हामीले छरेको कारणले गर्दा हामीले लगभग लगभग कार्यक्रम सफलता गर्न सकेका छौँ। हालेलुया। त्यही कारणले गर्दाखेरि म कुनै कुनै समयमा भनिरहेको गर्छु म कि मण्डलीमा हामीले छर्नु चाहिँ एउटा उद्देश्य ठुलो छ।
एक दिन ती छरेको कुराले धेरै फल फलाउने छ भन्ने कुराहरू थाहा पाएका छौँ। हालेलुया। हामी 9 देखि 13 सम्म पढेर एकचोटि हेर्नेछौँ।
जसो लेखिएको छ, त्यसले यताउता छरेको छ, त्यसले गरिबहरूलाई दिएको छ, त्यसको धार्मिकता सधैँभरि रहिरहनेछ। औ छर्नलाई बिउ र खानलाई रोटी दिनुहुनेले तिमीहरूलाई छर्नलाई बिउ दिनुहुनेछ र वृद्धि गराउनुहुनेछ र तिमीहरूको धार्मिकताको फल बढाउनुहुनेछ। हरेक कुरामा सारा उदारताले तिमीहरू धनी भएर हामीद्वारा परमेश्वरलाई धन्यवाद चढाउने काम हुन्छ, किनभने यस सेवाको कामले पवित्र जनहरूको खर्च टार्ने मात्र होइन, तर परमेश्वरमा पनि हामीद्वारा धेरै धन्यवाद प्रशस्त मात्रामा पनि हुन्छ। यस सेवाको प्रमाण लिएर ख्रीष्टको सुसमाचारमा तिमीहरूका स्वीकारको आज्ञाकारिताको निम्ति र तिनीहरूलाई र सबैलाई सहायता गर्नका उदारता देखाएर तिनीहरूले परमेश्वरको महिमा गर्दछन्।
आमेन। परमेश्वरको वचनले हामीलाई मजाले सिकाइरहेको छ। हामीले धेरै छर्यौँ भनेर थोरै छर्यौँमा कति फरक रहेछ त भन्दाखेरि धेरै छर्ने कुराबाट हामीले आफूलाई पुर्याएर पनि एकअर्कालाई बाँडेर खाने पनि फल हुँदो रहेछ। हालेलुया। यो वचनले यसरी सिकाउँदैछ, धेरै कटनी गऱ्यौँ भने, धेरै छर्यौँ भने चाहिँ हामीलाई धेरै कुराहरूलाई एकअर्कालाई पनि दिएर पनि आफ्नो मण्डलीमा पनि प्रशस्त हुने रहेछ कुराहरू भन्ने कुराहरू यहाँ बुझिएको छ। हालेलुया। त्यही कारणले गर्दाखेरि हामीले जानिरहेका छौँ, गरिरहेका छौँ, अझै पनि गर्नेछौँ। हालेलुया। यी वचन जस्तो हामी सिकिरहेका छौँ, वचन बोलिरहेका छौँ, हामीले यी वचन अनुसार हामी पक्कै पनि जिउने नै छौँ। हालेलुया। हामीलाई आफ्नो मण्डलीमा मात्रै नभएर कुनै ठाउँमा हामी दिएर पनि उबारेर खाने कोसिस गर्दछौँ। हालेलुया। त्यही कारणले गर्दाखेरि मलाकीको पुस्तकले भन्छ, एकचोटि पढेर हेरौँ न। 10 देखि।
सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ, ताकि मेरो घरमा भोजन रहोस्। यसैमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन। मलाकीको पुस्तक 10 पददेखि उकालो हेर्दाखेरि हामीलाई सिकाएको छ। यसमा पनि ढिकुटी चाहिँ व्यक्ति होइन। हालेलुया। परमप्रभुको ढिकुटी चाहिँ जस्तै चर्चमा ल्याउने, राख्ने अनि परमप्रभुलाई दिने, प्रार्थना गर्ने, ती ढिकुटीमा ल्याएको कुराहरूबाट चाहिँ परमेश्वरको महिमा हुने कामहरू हुँदछ। हालेलुया। अब यहाँ हामीले सिकेको छैनौँ, तर मलाई लाग्छ आजको वचनबाट विशेष त हाम्रो आमाहरूले सिक्नेछ। हालेलुया। यो ढिकुटीमा ल्याउनु भन्ने कुरा चाहिँ तपाईँहरूलाई म एउटा कुरा के सिकाउँछु भन्दाखेरि हामीले सिकिआएको र गरिल्याएको हो। हामी जहाँको भए पनि परमेश्वरको महिमाको लागि हामी गर्ने नै छौँ। नेपालमा मात्रै होइन, यो अमेरिका पनि हामी गर्न सक्छौँ। हालेलुया। यी मलाकीको पुस्तकले भनेअनुसारले हो भने तपाईँ हामीले आमाहरूले विशेष त एउटा ध्यान लिनुपर्ने, अनि जस्तै तपाईँ हाम्रो एउटा विकास गर्ने ठाउँ छैन, यो ठाउँमा विकास भए त्यहीबाट पनि ल्याउन सकिन्थ्यो, तर विकास नभए पनि हामीलाई परमप्रभुले जुटाइदिनु भएको चिजबाट हामीले भित्र मुठी छुट्याएर परमप्रभुको भवनमा ल्याउन सक्छौँ। हालेलुया। भित्र मुठी भनेपछि तपाईँ पाँचजना हुनुहुन्छ, पाँचजना व्यक्तिमा एक छाक खानामा भित्र मुठी तपाईँले छुट्याएर परमप्रभुको निम्ति जोगाएर राख्नुहुन्छ। जब तक महिना पुग्छ, 2 महिना पुग्छ, तपाईँले ल्याएर भण्डारमा दिन सक्नुहुन्छ। हालेलुया। ती चाहिँ किन ल्याउनुहुन्छ त, हामी किन ल्याउँछौँ त भन्दाखेरि चाहिँ परमप्रभुकै महिमाको निम्ति एक दिन लगानी गर्न सक्दछौँ। हालेलुया। हाम्रो उहाँ क्याम्पमा हो भने त तपाईँको कुनै दिनमा पनि साग भयो, बोडी भयो, खुर्सानी भयो, टमाटर भयो, जे आफ्नो कोरेसो बारीमा उब्जिन्छ ती कुरा चाहिँ परमेश्वरको भण्डारमा व्यक्तिले ल्याएर राख्नुहुन्थ्यो। हालेलुया। ती कुराले चाहिँ हामी परमेश्वरको महिमा दिनहरू, कुनै दिन हाम्रो सेमिनार भयो, बाइबल स्कुल भयो, हो यस्तो ठाउँमा चाहिँ हामीले ठुलो काम गर्न सक्दछौँ। हालेलुया। ती कुराले यी मुष्टी चामल र अगौटे फल वेदीमा ल्याएको कुराले चाहिँ ठुलो काम गर्न सक्दछौँ। हालेलुया। विशेष त म आज फोकस गर्छु आमाहरूले, जो आमा हुनुहुन्छ आमाहरूले ध्यान लिनुहोस्। यी भित्र मुष्टि चामल ल्याउँदाखेरि के गर्नु सकिँदो रहेछ, कहिले ल्याउनु पर्दो रहेछ भन्ने कुरा तपाईँलाई मैले स्पष्ट बुझाउँदैछु। हामी पनि गर्ने प्रयास गर्दैछौँ, हामीले पनि सिकेर आएको छौँ, हामी गर्दै पनि छौँ। कुनै दिन हामी ल्याउनेछौँ अनि तपाईँहरूले पनि ल्याउनेछ। हालेलुया। हामी चर्चमा जब त परेको ठाउँमा मात्रै 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ भनेर हामी माग्नुभन्दा पनि तपाईँ हाम्रो भित्र मुष्टि चामलले पनि एक दिन ठुलो काम गर्नेछ। हालेलुया। त्यही कारणले गर्दाखेरि हामी परमप्रभुको निम्ति छुट्याउनेछौँ। हामी आफै खानुलाई, पास्टर खानुको लागि होइन, पास्टरले खानु होइन, एल्डर बाबुले खानु होइन, तर ती कुराले चाहिँ परमप्रभुको महिमा काम गर्नेछ। हालेलुया। महिमाको निम्ति हामीले यो कुराहरू सिक्नुपर्दछ। म यो कुरा भन्छु किनभने सिकाउँछु तपाईँहरूलाई, सिक्नुहोस्। हामीले जब त दिने काम गर्छौँ, परमप्रभुले तपाईँको जीवनमा भण्डारमा उति नै थपिरहनुहुनेछ। हालेलुया। जति तपाईँले दिनुहुन्छ त्यति नै तपाईँहरूलाई दिनुहुन्छ। हालेलुया। डबल ट्रिपल दिनेछ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। हामी एक मुष्टि दियौँ भने हामीलाई 5जनालाई 5 मुठी थपिदिनुहुन्छ। हालेलुया। 5 मिनटले त तपाईँ हाम्रो परिवारलाई बाँच्यो नि त। हालेलुया। त्यही कारणले गर्दाखेरि परमेश्वरले हामीलाई यस्तो बहुमूल्य मानिस बनाएको छ। हालेलुया। यूहन्ना 3:16 भनिरहेको छ, तपाईँ हामीलाई यथायथ थाहा छ, संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम, संसारदेखि पनि छुट्याएको व्यक्ति तपाईँ हामी। हालेलुया। तपाईँ हामी बहुमूल्य परमेश्वरको छोराछोरी हौँ। हालेलुया। अनि यो कुरालाई हामी सिक्दै जानुपर्छ, सिकाउँदै जानुपर्छ। तपाईँ हामीले यस्तो कुराहरूलाई खोजी खोजी सिकाएर हामी परमेश्वरको राज्य बढाउनु पर्दछ। आमेन। हामी चर्च दुःखी किन हुन्छ? तपाईँ हामीले कुनै कुरा छुट्याउनु नसकेको कारणले दुःखी हुन्छ। तर हामी जब त दिनु सिक्छौँ, परमेश्वरको नाउँमा हामी कुनै कुरा छुट्याएर दिन थाल्छौँ नि, चर्च अलरेडी धनी हुन्छ।
आमेन, आमेन।
हालेलुया। हामीले सिकाउनु सिक्नुपर्छ। तपाईँले यो फेरि कहाँबाट आज यो नयाँ प्रकाश आयो भनेर नभन्नुहोस्, बाइबलमा भएको कुरा तपाईँहरूको बिचमा भन्दैछु म। हालेलुया। हामीले सिकिआएको कुरा अब मण्डलीमा यो नयाँ मण्डली छौँ हामी सिकाउँदै जानेछौँ। तपाईँहरू पनि सिक्नुहोस्, याद गर्नुहोस् वचनले के भन्छ। वचनमा हामी जिउनु सक्यौँ भने हाम्रो जीवनमा असल कामहरू हुनेछ। हालेलुया। मण्डलीमा, परिवारमा आशिषको कुरा, आशिषै आशिषको कुराहरू छ। हालेलुया। हामी जब तक दिनु सक्दैनौँ, कुनै कुरा छुट्याउन सक्दैनौँ, परमप्रभुलाई छुट्याउन सक्दैनौँ, उति नै हामी दुखित भएर जान्छौँ। हालेलुया। त्यही कारणले गर्दाखेरि तपाईँ हामी वचन सिक्नेछौँ, सिकाउनेछौँ अनि उदाहरणीय बनिनेछौँ। हालेलुया। त्यही कारणले गर्दाखेरि मैले धेरै लामो वचन ल्याएको छुइनँ, यही मैले छोटो टफी लिएर आएको हो। मलाई यो छोटो टफी ल्याउनु मैले धेरै कोसिस गरेर ल्याएको छु। यहाँ मत्तीको पुस्तकहरूबाट पनि मैले धेरै निकालेको छु, तर मलाई याद लाग्यो आज 3 दिनसम्म लगातार परमेश्वरको वचन खुराक खाइरहेको छु। हालेलुया। त्यही कारणले मैले छोटो वचन लिएर आएको थियो। हामी आउँदो दिन यसरी सिक्नेछौँ, परमेश्वरको राज्यमा बढ्नेछौँ, बढाउनेछौँ। हालेलुया। हुन्छ, मैले यो छोटो टपिकलाई म यहीँ अन्त्य गर्दै प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गीयमा विराजमान हुने परमप्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। विशेष म प्रार्थना गर्दछु यो समयमा जुन छोटो वचन तपाईँ जुन परमेश्वरले मलाई प्रकाश दिनुभयो, यी मण्डलीमा सिकाउने, सिक्ने अनि तपाईँको राज्यमा बढ्नुको निम्ति, हालेलुया, अनि मण्डली धनी हुनुको लागि तपाईँ जिउँदो परमेश्वरले यो प्रकाश दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद छ कि तपाईँ जिउँदो परमेश्वरले चुनेको सारा संसारबाट छुट्याएको व्यक्ति तपाईँले बनाउनु भएको छ अनि तपाईँको राज्यलाई खोज्ने र तपाईँको धार्मिकतालाई खोजेर तपाईँको राज्यमा बढ्ने छोराछोरी बनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँले छोटो समय भए पनि तपाईँ जिउँदो परमेश्वरले मलाई यो वचन सुनाउनु भयो, देखाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँको राज्यलाई धन्यवाद। खर्चिन सकेको, मण्डली सिक्न सकेको र तपाईँको राज्यलाई बढ्न सकेको छ प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँले जिउँदो परमेश्वरले म स्वयं त रित्तो भाँडो मात्रै खडा भएको थियो, तर पवित्र आत्मा तपाईँले मलाई सिकाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद। म स्वयंलाई पनि तपाईँको हातमा राख्दछौँ। आउँदो दिनहरूमा पनि यसरी नै तपाईँको वचन हामीले अगाडि बढाउन सकेको छ भने प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। सबै कुरा तपाईँको हातमा, येशू प्रभुको नाममा।